पछिल्लो समय शक्ति, शान्ति, सन्तान र समृद्धि प्राप्त गर्ने आकांक्षाले कुमारी देवीको आशीर्वाद लिने समुदायका लागि मात्र नभएर धार्मिक परम्परा र तिनका विशिष्टताप्रति मोह राख्ने पर्यटक तथा अध्येताहरूका लागि चासोको केन्द्रमा रहँदै आएको छ कुमारी परम्परा। कुमारी घरमा राखेर तलेजु अर्थात् तुलजा भगवानीका रूपमा पुजिने जीवित कुमारीको परम्परा मल्लकालमा सुरु भएको मानिँदै आएको छ। जनविश्वास अनुसार राजा जयप्रकाश मल्ललाई देवी तलेजुले सन्धि गर्दा जीवित कुमारीको पूजा नगरिए राज्यमा अनिष्ट हुने बताएकी थिइन्। त्यसपछि कुमारी पूजाको औपचारिक परम्परा सुरु भएको मानिन्छ। कुमारी घरमा आसीन भएकी 2.5 वर्षीय आर्यतारालाई उनका बुवा अनन्त शाक्यले नै काँधमा बोकेर मंगलबारको शुभ साइतमा कुमारी घर भित्र्याए। विशेष विधि र नियम अनुसार 32 लक्षण पुगेकी बालिकालाई जीवित देवी चुन्ने परम्परा रहेको छ। यस अन्तर्गत छोरी आर्यतारा कुमारी चुनिएपछि बुबा अनन्त खुसी देखिए। अलौकिक दृष्टि र प्रभावयुक्त मानिने जीवित कुमारीको मर्यादा पाएकी सानी छोरीको हेरचाहमा कुनै कमी नहुनेमा बुबा अनन्त ढुक्क देखिए। जीवित कुमारीका रूपमा प्रवेश हुँदा बालिकाको उमेर 3 वर्षभन्दा बढी हुन नहुने परम्परा छ। नेवार समुदायमा बिजोर वर्षमा महिनावारी हुनु पूर्व बेलविवाह गरिने प्रचलन रहेको छ। सोही प्रचलन अनुसार महिनावारी हुनुभन्दा अगाडि कुमारी फेरिने प्रचलन रहँदै आएको छ। काठमाडौँका 18 महाविहारका शाक्य कुलबाट कुमारी बन्न निर्धारित विशिष्ट लक्षणका कन्याहरूको छनौट हुन्छ। तीमध्ये राजज्योतिषले चिना हेरेर 32 लक्षण पुगेकी बालिका र तलेजु भगवानीका पुजारीले घाउचोट नलागेको प्रमाणित गरेपछि कुमारीको छनौट हुन्छ। आर्यतारा नयाँ कुमारी भएपछि उनको दिनचर्या फेरिएको छ। चिताइदार परिवारले हरेक दिन कुमारीको नुहाई धुवाई कोरीबाटी गरेर विशेष आभूषण र पहिरनको साथै श्रृङ्गारमा त्रिनयन र त्रिकोणात्मक रातो टीका लगाउने परम्परा छ। कुमारीको बाल अधिकार हनन भएको आलोचनापछि पछिल्ला वर्षहरूमा पढाइ र खेलकुदका लागि समेत समय छुट्याउने गरिन्छ।